बजारमा भारतीय आलु उच्च मूल्यमा कारोबार हुँदा ह्वात्तै घट्यो मुडेको आलुको मूल्य। यस्तो छ आजको माछा, फलफुल तथा तरकारीको मूल्य, हेर्नुहोस्। आज मिति 2081 भाद्र 12 गते बुधबार कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा ठुलो प्रति केजी न्यूनतम मूल्य 55 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 80, लोकल गोलभेडा सानो 25, टनेल गोलभेडा सानो 30, घिउसिमी लोकल 80 रुपैयाँ, काउली स्थानीय प्रति केजी 90, आलु रातो 65, मुडे आलु रातो 32, भारतीय आलु रातो 54, लौका 40 रुपैयाँ, हरियो फर्सी डल्लो 40, घिरौँला प्रति केजी 40 कायम भई कारोबार भइरहेको छ। त्यसै गरी डल्ले च्याउ प्रति केजी 400 रुपैयाँ, सिताके च्याउ 950, राजा च्याउ 280, कन्ने च्याउ 170 रुपैयाँ, तने बोडी 80, मकै बोडी 70, बन्दा लोकल 60, लोकल गाजर 90, मुला रातो 40, सेतो मुला लोकल 20 रुपैयाँ, भन्टा लाम्चो 30, भन्टा डल्लो 50, तिते करेला 50, ब्रोकाउली 160 रुपैयाँ, कागती 250 रुपैयाँ, भिन्डी 30, रातो बन्दा प्रति केजी 160 रुपैयाँ, लोकल काँक्रो 45, अदुवा प्रति केजी 180 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 140 रुपैयाँ, अनार 380 रुपैयाँ, चोसा आँप 250, कालो अङ्गुर 400, रुख कटहर 70, लोकल नासपाती 90, चाइनिज नासपाती 200, भारतीय मेवा 100, किवी 400 रुपैयाँ, आभोगाडो 250, अम्बा 120 रुपैयाँ, तरबुजा 50, फुजी स्याउ 300, सरिफा 200, मौसम 120 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै लप्सी प्रति केजी 70 रुपैयाँ, कुरिलो 300, पिँडालु 70, चुकन्दर 70, तामा 100, इस्कुस 25, रायोको साग प्रति केजी 80 रुपैयाँ, तोरीको साग 60, प्याज हरियो 200, लसुन हरियो 220, हरियो धनियाँ 350, पुदिना प्रति केजी 500 रुपैयाँ, रोहु माछा 340, छडी माछा 240, बचुवा माछा 250 रुपैयाँमा कारोबार भइरहेको छ। समितिका अनुसार अकबरे खुर्सानी हरियो प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 400, हरियो खुर्सानी 90, भेडे खुर्सानी 60, न्युरो प्रति केजी 80 रुपैयाँ, टाटे सिमी 140, लसुन सुकेको नेपाली 240, चाइनिज लसुन सुकेको 270, लोकल परवर 50, गुन्द्रुक प्रति केजी 250, भारतीय प्याज सुकेको 120, चाइनिज प्याज सुकेको 115, भटमास कोसा 120 रुपैयाँ रहेको समितिले जनाएको छ।